स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीज्यू, प्रतिष्ठानका सहकुलपति माननीय
अन्य सञ्चालक परिषदका विद्वान सदस्यज्यूहरू, आमन्त्रित विशिष्ट महानुभावहरू, डिन एवं चिफज्यूहरू, शिक्षक, कर्मचारी, विद्यार्थी कल्याण समाजका अध्यक्षज्यूहरू, विभागीय प्रमुखज्यूहरू, महाशाखा शाखाका समूहमा उच्चतम अङ्क प्राप्त गर्ने छात्रा सुस्मिता खड्कालाई दीप प्रज्वलनमा सहयोग गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्माननीय कुलपतिज्यू।
पऱ्यो, निको नहुने भन्ने बिमारी नै छैन, निको हुन्छ। म छु नि, म भएँ, अब मसँग आइपुग्नुभयो, तपाईँ अस्पताल आइपुग्नुभयो, अब पिर नगर्नुहोस्। तर आनी बानी बदल्नुपर्छ है। फेरि डाक्टरसँग आउने, ट्याब्लेट लिएर जाने, इन्जेक्सन लाएर जाने, घर घर जस्ता तस्तै, फेरि बेलुका उस्तै भएपछि कसरी हुन्छ? त्यसो भएर बानी सपार्नु पर्यो है दाइ भनेर पठायो भने स्ट्रेचरमा गएको मान्छे पनि बाँचिन्छ, केही हुँदैन भनेपछि अब स्ट्रेचर चाहिँदैन, म व्हिलचेयर चाहिँदैन, म हिँडेरै घर फर्किन्छु। यो कुरा तपाईँहरू डाक्टरी पेसामा भएको हुनाले, चिकित्सा क्षेत्रमा भएको हुनाले तपाईँहरूले यो म्यानरको पक्ष, व्यवहारको पक्ष, बिमारीहरूसँग गरिने डिलिङको पक्ष, सबभन्दा पहिले मानवता, मानवीय भाव, सहयोगी भाव, उसप्रति करुणा भाव, उसप्रति आत्मीयताको भाव कति देखाउन सकिन्छ, that's important. पल्ट अपरेसन गरिसकेका मान्छे पेट हेर्दा यताबाट पनि चिरा पारेको छ, उताबाट पनि चिरा पारेको छ, हेर्ने हो भने, मनोबल दह्रो नराख्ने हो भने त अपरेसन गर्नु पर्यो अरे, पर्ने भयो अरे भन्ने बित्तिकै मान्छे आधा गलिसक्छ। त्यस कारण अपरेसन केही पनि होइन, काँडो निकाले जस्तो। त्यो रोग छ र त निको पार्नुपर्ने, अपरेसन गर्नुपर्ने। अपरेसन किन गर्ने भन्दा निको पार्नु। अनि निको नहुने भनेपछि मान्छे निको हुन तयार भइहाल्छ। यो कुराहरूमा, यी पक्षहरूमा कहिले कहिले हामीसँग राम्रो सामग्री हुँदैन। राम्रो मुखले बतायो भने, फलान ठाउँ जानुहोस् भनिदियो भने, यहाँ त्यो उपकरण छैन भनिदियो भने, एमआरआई अहिले चलेको छैन भनिदियो भने त नयाँ शब्द होइन, नयाँ प्रचलन होइन। हामी यो युनिफर्म चाहिँ किन यस्ता लाउँछौँ? यो खास गरेर हाम्रा छरछिमेकतिर अङ्ग्रेजी उपनिवेश भयो, औपनिवेशिक शिक्षा आयो, औपनिवेशिक गाउन, औपनिवेशिक लाइन, औपनिवेशिक तरिका, त्यही भयो। हाम्रो आफ्नै खालको अलिकति खै योहरू नि, यो कहाँ गयो, कताबाट आयो? शिक्षा सुरु गर्ने हामीले यो विश्वमा शिक्षा भन्ने कुरो सुरु भएको यस भूमिबाट शिक्षा भन्ने कुरो सुरु भयो। शिक्षा शिवले सुरु गरेको भनेर मानिन्छ। धेरै हजार वर्ष अगाडि शिवका शिष्यहरू थिए, सप्तऋषिहरू, त्यो मानिन्छ। योग सुरु गरेको शिवले, योग शिवले सुरु गरेर आफ्ना सप्त शिष्यहरू, सप्त ऋषिहरूलाई अगाडि राखेर योगको शिक्षा दिएर शिक्षा सुरु भएको भन्ने छ। त्योभन्दा अगाडि बेग्लै खालको थियो, तर शिक्षा दिने गुरु र चेला भएर शिक्षा दिने कुरो शिवको समयदेखि प्रारम्भ भएको भनेको लगभग 5000 वर्षभन्दा अगाडिदेखि। यस भूभागमा 2800 वर्ष अगाडि विश्वविद्यालय थिए। यहाँ 2000 वर्षको आसपासदेखि अर्को चरणको आधुनिक शिक्षाका विश्वविद्यालयहरू स्थापना भए, नालन्दा लगायतका विश्वविद्यालय मानिन्छ हिपोक्रेटसलाई। हिपोक्रेटस अहिलेभन्दा 2400 वर्ष अगाडिका हुन्, तर 2800 वर्षभन्दा अगाडि ऋषि सुश्रुत अथवा प्रोफेसर सुश्रुतले काटिएको औँला जोडेर अपरेसन सुरु गरेका थिए र त्यसपछि उनले लडाइँमा नाक च्वाट्ट तरवारले काटिएको नाक खसेको, भुइँमा खसेको नाक टिपेर लिएर मलाई जोडिदेऊ नाक भन्दाखेरि ल्याएर सुश्रुतले यहीँ चतरामा चिकित्सा विज्ञान सुरु भएको थियो। ऋषि चरकले स्वास्थ्य विज्ञान सुरु गर्नुभएको थियो र शल्यक्रिया सुश्रुतले सुरु गर्नुभएको थियो। विश्वामित्रका छोरा यही चतरामा, विश्वामित्र यही चतरामा बस्नुहुन्थ्यो, यही ज्ञान बनाउनुहुन्थ्यो र शिवभन्दा पछिका दोस्रा गुरुको रूपमा, दोस्रा दार्शनिकको रूपमा विश्वामित्र मानिनुहुन्छ यो भूभागमा। ज्ञात सर्जनको हिसाबले, इतिहासको हिसाबले जसको पुस्तक छ, जसले चलाएका शल्यक्रियाका सामग्रीहरू अहिले पनि म्युजियमहरूमा राखिएको छ। यहाँ चतरामा जनसङ्ख्या भएन, उनको चिकित्सा शल्यक्रियालाई विस्तार गर्नका लागि, प्रयोग गर्नका लागि पर्याप्त जनसङ्ख्या भएन। त्यसपछि यहाँ सिकेर उनी उसमा बनारस गए। बनारस गएर त्यहाँ चिकित्सालय खोलेर अपरेसन आदि कामहरू त्यहाँबाट गर्थे। त्यो अहिले पनि पटना म्युजियम आदिमा राखिएका छन् ती औजार समेत। र शल्यक्रिया नै यहाँ भएको थियो र उपचार विज्ञान यहाँ सुरु भएको थियो। यो मैले किन भनेको? अनि खगोलशास्त्र, विज्ञानशास्त्र, सबै शास्त्र कहाँ भएको थियो त भन्दा 5औं शताब्दीमा ग्राभिटेसनको सिद्धान्त 5औं शताब्दीमा आर्यभट्टले यहाँ पटनाको नालन्दा विश्वविद्यालयमा theory of gravitation was invented by Aryabhatta in fifth century, not today. आज हामी न्युटनले सिर्जना गरेका थिए, न्युटनले पत्ता लगाएका थिए भन्छ। न्युटन त 16औं शताब्दीका, 12औं शताब्दीका भास्कराचार्यले 1150मा पुस्तक लेखेका थिए, थ्योरी अफ ग्राभिटेसनको बारेमा डिटेल व्याख्या गरे। त्यसको 500 वर्षपछि, 400 वर्षपछि ग्यालिलियो यो स्याउको रुखबाट स्याउको दाना च्वाट्ट चुनिँदा उँभोतिर नगएर उँधो किन खस्यो भनेर छक्क पर्दै थिए। तर 17औं शताब्दीमा त्यसको समाधान भयो न्युटनको पालोमा, जबकि 5औं शताब्दीमा यहाँ आर्यभट्टले त्यसबारे व्याख्या गरेका थिए। अर्थात् मैले के भन्न खोजेको भने, you have to know yourself, who you are. तपाईँका पुर्खा को थिए, कस्ता थिए। त्यसकारण be sure you are the descendants of sages, learned people, pioneer शिक्षा। त्यसो भएर तपाईँहरूले त्यो आत्मविश्वासका साथ म स्पेसमा पुग्न नसक्ने केही छैन, मैले बनाउन नसक्ने केही छैन, मैले गर्न नसक्ने केही छैन, पत्ता नलागेका क्यान्सर रोगका उपचार, क्यान्सर रोगको औषधि म पत्ता लगाउँछु, पत्ता नलागेका सिकल सेल अहिले त पत्ता लागेको हुँदैछन्, हामी सिकल सेलको औषधि पनि छिटै नै उपलब्ध गराएर यो थारू जातिमा मात्रै लाग्ने सिकल सेल त्यसको पनि प्रबन्ध गर्दैछौँ। त्यसका लागि यहाँहरूले नै ट्रेनिङ लिनुपर्नेछ, यहाँहरूले नै त्यसको उपचारको थप खोज अध्ययन गर्नुपर्नेछ नयाँ नयाँ कुराहरूको। यस ठाउँमा मलेरियाका विरुद्ध लडेर, कालज्वरका विरुद्ध लडेर केही उपाय नभएका बेला त्योसँग लडेर त्यसले खाँदा केही नहुने भएर हामी त लामखुट्टेले खाँदा डेङ्गु पनि नलाग्ने, मलेरिया पनि नलाग्ने भइसक्यो मान्छे, प्रुफ भइसक्यो। थारूलाई मलेरिया लाग्दैन, तर मलेरिया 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 हुँदै जाँदाखेरि सिकल सेलमा पुग्दो रहेछ। एनिवे, त्यसो भएर यो सिकल सेलमा तपाईँहरूले सायद सिकल सेल कसरी पैदा हुन्छ भन्दाखेरि मलेरिया र मलेरिया क्रस भएपछि, मलेरिया मलेरिया क्रस भएपछि मलेरियाका कीटाणुहरूले त्यो सिक्कलको रूप लिँदै जान्छ। त्यसकारण त्यो यथार्थ हो। त्यसको मैले 5 वर्ष अगाडि डाभोसमा जाँदा संसारको दोस्रो सबभन्दा ठुलो औषधि उत्पादक कम्पनीसँग छलफल गरेको थिएँ। उनीहरूले के भने भने यसको कसरी यो उत्पन्न हुन्छ, कसरी उत्पन्न भयो भन्ने थाहा छ, तर अझैसम्म हामीले बनाउन सकेका छैनौँ भनेपछि मैले आग्रह गरेको थिएँ। अहिले मैले सुनेको छु भारतमा यसको उत्पादन भइसकेको छ, परीक्षण भइसकेको छ र यदि भारतमा परीक्षण भएको छ भने त्यो हामीले पनि तुरुन्तै प्राप्त गर्छौँ। मैले यसको पनि अध्ययन गरिराखेको छु। मैले यहाँ भन्न खोजेको कुरा के छ भने मान्छेले गर्न नसक्ने केही पनि छैन। मेरी आमा, म सानै हुँदाखेरि, म 3 वर्षको हुँदा मेरी आमा बिफरले बित्नु भएको थियो र म सानैदेखि बिफर विरोधी एउटा खोप क्याम्पेनमा चाहिँ नि हिँडिरहेको थिएँ, किनभने बिफरसँग चाहिँ मलाई एकदमै एलर्जी थियो, त्योसँग एकदम वैरभाव थियो, मेरी आमा नै मारेको हुनाले। अब अहिले त बिफर भनेको त केही ठुलो समस्यै भएन, त्यो एक ढङ्गले उन्मूलन भयो, मलेरिया एक ढङ्गले उन्मूलन भयो, यस्ता कतिवटा चिजहरू उन्मूलन भए गरिए, यस्ता अरू कुराहरू पनि उन्मूलन हुन्छन्। यद्यपि नयाँ नयाँ रोगहरू पनि निस्किन्छन्। अब तपाईँहरू विद्वान पुर्खाका सन्तान र तपाईँहरूको जेनेटिक मेमोरीमा थुप्रो कुराहरू आएको छ। अलिकति थप्न पाउने बित्तिकै तपाईँहरूले ठुला ठुला कामहरू गर्न नसक्ने भन्ने कुरा केही छैन। खालि हामीलाई एजुकेसनबाटै वञ्चित गरेको एउटा अवधि रह्यो केही वर्ष अगाडिसम्म, र यी केही वर्षहरूमा हामीले धेरै ठुला कामहरू गरेका छौँ। 70 कि 72मा एउटा विद्यालय सुरु गरेर नेपालमा विद्यालय भन्ने कुरा सुरु भएको पहिलो त्यो हो। त्यसपछि 1910मा दरबार हाई स्कुल, 1930मा फेरि तिनै गुरु सदानन्दले भोजपुर, दिङ्ला र उता धनकुटा यता शिक्षा सुरु गरेका थिए। त्यसपछि अरू विद्यालय बढ्दै गए। जब राणा शासन समाप्त भयो त्यसपछि लगभग यी 74 वर्षहरू गएका 74 वर्षहरूमा हामीले शिक्षा मात्रै होइन, शिक्षा क्षेत्रदेखि लिएर सञ्चारदेखि लिएर सबै कुरा अस्तिसम्म हाम्रो समाजको प्रतिबिम्ब त कुन्ती मोक्तानले गाउँदै हुनुहुन्थ्यो। आगो भुरभुरायो लौन आगो भरभरायो, केही राम्रो खबर आउँछ कि क्या हो आगो भरभरायो। अथवा हाम्रो सन्देशको माध्यम के थियो भन्दा आगो भरभर गरिदियो भने ए राम्रो समाचार आउँछ कि, काग करायो ठुटामा बसेर राम्रो खबर आउँछ कि, यस्तो भयो राम्रो खबर आउँछ कि, यो शुभ बोल शुभ बोल भन्थ्यो काग कराउँदाखेरि। हामी मै सानो छँदासम्म त्यो चलन थियो। अहिले भन्न छोडे मान्छेले, किनभने सन्चै छ कि छैन थाहा पाउनलाई 1 मिनटभित्र टेलिफोनले भनिहाल्छ। त्यस कारण शुभ बोल भन्नु परेन कागलाई। हामी त त्यहाँ थियौँ अस्तिसम्म, कहाँ कहाँ प्रगति गरेका छौँ। कनेक्टिभिटी, बाटाघाटा, खाने पानी केही पनि गर्दैन थियो सरकारले हिजो अस्तिसम्म। कहीँ बाढीले लग्यो भने, आगलागी भयो भने, भुइँचालोले भत्कायो भने केही पनि गर्दैन थियो। त्यो ठाउँबाट आज त हामी केही गर्ने अवस्थामा, केही गर्न सक्ने अवस्थामा, केही गरेका अवस्थामा छौँ र हाम्रो अगाडि बढौँ भन्ने जिद्दोजहेद छ। यहाँका समस्याहरू के छन्, के गर्न खोजिएको छ भन्ने उपकुलपतिजीले राम्रैसँग व्याख्या गर्नुभएको छ। के एचिभमेन्टहरू गरिए र अब के गर्नुपर्ने छ भन्ने कुरा, त्यसकारण मैले धेरै दोहोऱ्याइरहनु पर्दैन। त्यसपछि सरकारका नीति के छ, सरकार के गरिरहेको छ र के गर्न चाहन्छ भन्ने कुरा स्वास्थ्य मन्त्रीजीले, सहकुलपतिजीले राखिसक्नुभयो। त्यो पनि मैले फेरि धेरै दोहोऱ्याइरहनु परेन। त्यसकारण यी पाटाहरू, पोलिटिकल पाटाहरू, गरेका कामका पाटा, सरकारी कामका पाटा अथवा यस स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी यसका कामका पाटा, यसका आवश्यकताका पाटा, बिचमा एकपल्ट एक खालको शिक्षा बन्ध्याकरण जस्तो गर्न खोज्यो, शिक्षा नियोजन गर्न खोज्यो र हाम्रो देशलाई शिक्षाको र स्वास्थ्यको हब बनाउनु पर्ने, यसलाई स्वच्छ राख्नुपर्ने र यसलाई स्वास्थ्यको पनि हब बनाउनु पर्ने, निरोगी नेपाल, स्वस्थ नेपाल यो बनाउनका निम्ति बिमारी नै नपरोस् मान्छे वर्ष, त्यसका निम्ति अर्ग्यानिक खानेकुरादेखि स्वच्छ पानीदेखि लिएर शुद्ध हावामा सास फेर्न पाइयोस्। का कुरा हुन्छन्, डेलिभरीका कुराहरू हुन्छन्, बुढेसकाल लागेपछि दाँत फुक्लिने हल्लिने कुराहरू आउँछन्, ती सबै गर्नु पर्यो। आँखा कम देखिन थाल्छ, अप्थाल्मिकमा जानै पर्यो, त्यो चस्माहरू पनि चाहियो। कहिले कहिले के हुन्छ, कहिले कहिले के हुन्छ, जति बलियो भए पनि एउटा समयमा पुगेपछि कहिले गर्दन दुख्छ, कहिले हड्डी खिन्छ, त्यसको पनि उपचार गर्नु पर्यो। उमेरले ल्याउने कुराहरू, प्राकृतिक हिसाबले स्वतः आउने कुराहरू अथवा कहिले कहिले चाहिँ अलिक प्रमादजन्य कुराहरू हुन्छन्, त्यस्ता कुराहरूले पनि उपचार चाहिन्छ। यी कुराहरू छँदैछन्, तर मुख्य कुरा चाहिँ निरोगी बनाउने कसरी र स्वास्थ्य उपचार घटाउने कसरी, अर्को यसलाई स्वास्थ्य बिमाको माध्यमबाट नागरिकहरूलाई सहजता कसरी पुर्याउने, यस सम्बन्धमा हामीले स्वास्थ्य बिमाको अभियान पनि सुरु गरेका हौँ। हामीले आकर्षक अनेक खालका विज्ञापन टाँस्ने अनि आकर्षक विज्ञापन बनाएर फोटासोटा अलिक राम्रा राम्रा मान्छे छानी छानिकन फोटासोटा टाँस्ने अनि पढ्न जाने मान्छे त्यो फोटा टाँसे जस्तै आफू छ कि छैन ऐना हेर्नु पर्दैन। विज्ञापनमा एकदम चिटिक्कको फोटो टाँसिया हुन्छ अनि पढ्न त्यतै जानुपर्ने रहेछ भन्ने त्यस्तो पनि हुन्छ। म कस्तो छु त्यो न जाने होला पढ्न त, त्यो फोटोमा भएको मान्छे पढ्न जाने त होइन नि त, त्यो त विज्ञापनका लागि हो, पढ्न त म जाने होला नि त, मैले हेर्नु परेन आफूलाई कस्तो छ। जे हो, हामी अलिअलि कुलामालामा लाग्ने चलन छ, संसारै लाग्छ विज्ञापनका पछि। त्यसो भएर त्यस्ताका प्रभावमा परेर शिक्षामा सिटहरू ड्याङ ड्याङ कटौती गरिदिने यस्ता खालका चलनहरू चले, कोसिसहरू भए। त्यसको असर अहिले हामी भोगिरहेका छौँ। पढ्न पनि लर्को लागेर विद्यार्थी जाने, पढाउन पनि शिक्षकहरू लर्को लागेर जाने, डाक्टरहरू पनि बाहिरतिर जाने, नर्सहरू पनि बाहिरतिर जाने। त्यसकारण एडमिनिस्ट्रेटिभ एटमोस्फियर पनि सबै कुरा टिचर्सले आफ्नो पनि क्वालिटी, ज्ञान सम्प्रेषणको कला र क्षमता दुईटै कुरा उत्तिकै विकास गर्नु पर्यो। विद्यार्थीहरूले ध्यान दिइरहेको छ कि छैन त्यस कुरामा ध्यान दिनु पर्यो र ब्याक बेन्चर कुनैलाई हुन दिनु भएन, सबैलाई फ्रन्ट बेन्चर बनाउनु। त्यो हिसाबले चाहिँ ध्यान दिएर पढाइ गर्यो भने हाम्रो देशको पढाइ अन्यत्रको भन्दा कमजोर छैन। हामी काम गर्छौँ, आफ्नो हितको पक्ष होइन। त्यसकारण अब परिस्थिति बदलिँदै जान्छ। म तपाईँहरूलाई यति भन्न चाहन्छु, सिङ्गो देशको स्वास्थ्य क्षेत्र, सिङ्गो देशको शिक्षा क्षेत्र, यस कुराहरूलाई हामीले सकारात्मक ढङ्गले बदलेर अगाडि लानेछौँ। अरू मैले अघि नै भने शिक्षा सम्बन्धी कुराहरू र अरू कुराहरू म भनिरहन आवश्यक ठान्दिनँ र अगाडि भन्ने साथीहरूले यहाँका कुरा उपकुलपतिले भन्नुभयो, सरकारका कुरा सहकुलपतिजीले भन्नुभयो। त्यसकारण मैले चाहिँ कुलपतिको हिसाबले दीक्षान्त भनेको शिक्षाको अन्तिममा तपाईहरुले यो सिक्नुभएको छ, अब यसलाई कसरी लागू गर्ने भन्ने सन्दर्भमा भनिने दीक्षान्त भन्छ, त्यही दीक्षान्त तपाईहरुलाई भनेको हो। हाम्रा I would like to welcome our chief guest. He is here kindly to provide you the Dikshanta. So, Dikshanta from our chief guest is still. म आउनुभएकोमा चिफ गेस्टलाई स्वागत भन्दै, धन्यवाद भन्दै, अरू अतिथि महानुभावहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद भन्दै र यो सबैको साझा प्रयासले बनेको र चलेको संस्था हो। यो यस प्रकारको एउटा आफ्नै क्यारेक्टरको संस्था, यसले उन्नति प्रगति गरोस्। यहाँको प्रडक्टले विश्व बजारमा कम्पिटिसन गर्दा सेकेन्ड हुन नपरोस्, सधैँ फर्स्ट होस्। र मैले विश्वास लिएको छु तपाईहरुले आफ्नै कीर्तिमानहरू तोड्दै जानुहुनेछ, आफ्नै पूर्व रेकर्ड तोड्दै जानुहुनेछ, अरूका पूर्व रेकर्ड त झन् सजिलै तोड्नुहुनेछ र आफैले कायम गरेका उच्चतम रेकर्डहरू पनि हरेक कदममा तपाईहरुले तोड्दै जानुहुनेछ। मैले विश्वास लिएको छु। नयाँ नयाँ उचाइ र कीर्तिमान, नयाँ नयाँ पदचिन्हहरू तपाईहरुले छोड्दै जानुहुनेछ। जहाँसुकै तपाईँ पुग्नुहोस्, त्यहाँ तपाईको पदछाप, तपाईको एउटा मेमोरी, तपाईहरुको उचाइ, तपाईको पर्सनालिटी परैबाट छर्लङ्ग देखिने उँचो पर्सनालिटी होस्। यो फिजिकल हाइटको भनेको होइन मैले, तपाईको क्वालिटीको हाइटको, तपाईको एजुकेसन हाइटको, तपाईको विद्वताको हाइटको त्यो टाढैबाट लाखौँका बिचमा पनि छर्लङ्गै एक फिट त माथि देखियोस्, देखियोस्। धेरै धेरै शुभकामना छ सबैलाई। मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद। सहकुलपति माननीय स्वास्थ्य मन्त्रीजीले चेयर गर्नुहुनेछ यसपछि। धन्यवाद। अब म सभापतिजी उहाँलाई बनाइसकेपछि उहाँको आज्ञाले यहाँबाट बिदा हुन्छु। तपाईँहरूसँग पनि आज्ञा।
सम्पूर्ण महानुभावहरू, अब सम्माननीय प्रधानमन्त्रीज्यू एवं कुलपतिज्यू प्रतिष्ठान यहाँबाट बाहिर जाँदै हुनुहुन्छ र उहाँलाई बिदा गरिदिनु हुन निमित्तमा म श्रीमान उपकुलपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you.
अलिकति।
बहिनी हो।
भलन्टियर साथीहरूलाई अनुरोध गर्छु।
हाम्रो गेलै।